ललिपोप खाँदै हुनुहुन्छ उहाँ होइन, एकदम खुसी मनाउनलाई।
कसैले चुरोट खान्छन्, कसैले सुर्ती खान्छन्, अब म चाहिँ ललिपोप खाएर बसिरहेको छु यहाँ। थ्रिल थियो, एडभेन्चर थियो, रमाइलो थियो। प्रेमगीत वानको रुन चाहिँ प्रेम थियो, अब अहिले चाहिँ अलिकति म्याच्योर्ड भएको छ।
नमस्कार, म श्रद्धा प्रसाई बोल्दैछु कलेज नेपालको थ्रुबाट। प्रेमगीत 2 को सेटमा आज चाहिँ नि हामी सबैजनाको सुटिङको लास्ट डे रहेको छ र त्यसैको मौका पारेर हामी प्रेमगीत 2 का मुख्य कलाकार नायक प्रदीप खड्कासँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ कलेज नेपालमा।
Thank you.
अनि आज अब सुटिङ सबै सेड्युल सक्यो होइन, तपाईँलाई कस्तो महसुस भइरहेछ?
अब पास्ट कति मङ्सिर 27बाट सुटिङ सुरु गरेको हामीले होइन, अनि आज आइपुग्दाखेरि अब लगभग 4-5 महिनाको टाइम दिएका छौँ सुटिङकै फेजको लागि भनेपछि त्यही हो। अब राम्रो भएकोमा खुसी पनि छु, एन्ड हुँदैछ। अब युनिट यति 40-45 जनासँग यत्रो 2-3 महिना रेगुलर हामी काम गऱ्यौँ, उहाँहरूसँग अब भोलिबाट सायद अलि रेयरली भेट होला, त्यसको अलिकति दुःख पनि छ।
अनि अब फिल्म त अब अलमोस्ट सकिसक्यो होइन, सकिसक्यो भने पनि हुन्छ। हजुरको अपेक्षा चाहिँ कस्तो छ?
अब हार्ट एन्ड सोल सबै दिएको छौँ, मेहनत गरेका छौँ स्क्रिप्टदेखि लोकेसनको बेलादेखि होइन। अनि अब अहिले आएर अब एउटा सुटिङको फेज मात्रै सक्यो हो होइन, प्रि प्रडक्सन प्रडक्सन सक्यो, अब प्रमोसन र प्रेजेन्टेसन बाँकी नै छ। रिलिज र रिलिज अगाडिको प्रमोसनमा नि यत्तिकै मेहनत त गर्नै पर्छ।
हजुरको सुटिङको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
रमाइलो थियो योपालि। अब हुन त सेकेन्ड थर्ड फिल्म हो होइन, र त्यो डिफ्रेन्ट त भइहाल्छ प्रत्येक प्रोजेक्ट। फिल्ममा मलाई काम गर्न एकदम राम्रो लागेको पनि हामीले कुनै पनि कर्पोरेट जब अथवा अरू कुनै पनि बिजनेसमा नपाउने यसमा त्यो एडभेन्चर, त्यो थ्रिल पाउँछौँ नि। प्रत्येक भेन्चर चाहिँ नयाँ हो क्या, स्क्रचबाट काम गर्नुपर्छ, त्यही थ्रिल हुने, त्यही एडभेन्चर हुने भएर मलाई फिल्म मन परेको हो। अनि अब यो प्रोजेक्टमा पनि त्यही थियो, सेकेन्ड र थर्ड भन्दैमा कुनै पनि चिज चाहिँ अलरेडी मेड के पनि थिएन नि त, सबै बनाउनु पर्ने थियो। त्यही भएर त्यही हो, थ्रिल थियो, एडभेन्चर थियो, रमाइलो थियो।
अब प्रेमगीत 1मा तपाईँले अब दर्शकबाट जति माया पाउनुभयो होइन, प्रेमगीत 2मा त्योभन्दा धेरै पाउनुहुन्छ अथवा तपाईँको अपेक्षा चाहिँ कस्तो छ? ललिपोप खाँदै हुनुहुन्छ उहाँ होइन, एकदम खुसी मनाउनलाई।
अब यस्तो सुटिङमा त हाम्रो काम त सबै लाइटिङ भइसकेपछि आउँछ, त्योभन्दा अगाडि कसैले चुरोट खान्छन्, कसैले सुर्ती खान्छन्, अब म चाहिँ ललिपोप खाएर बसिरहेको छु यहाँ टाइम पास गर्नलाई होइन।
एल्पेनलिबे ललिपोप।
एल्पेन लेभल स्ट्रबेरी फ्लेभर। के हो सोध्ने टुको के
तपाईँको प्रेमगीत 1 र 2 को एक्सपिरियन्स कतिको धेरै माया पाउनुहुन्छ जस्तो लाग्छ?
यस्तो छ। अब प्रेमगीत वानको सुटिङमा जाँदाखेरि हामीहरूलाई रेयरली अब क्राउडले त्यति चिन्ने फलो गर्ने भन्ने हार्डली हुन्थ्यो होइन।
प्रेमगीत 1मा त तपाईँको
तर अब अहिलेको पालि त आउटडोर सुटिङहरूको बेलामा एकदमै क्राउड जम्मा हुन्थ्यो, खुसी लाग्थ्यो। एकचोटि लुम्बिनीमा त पोखराको एउटा कलेजको टुर गएको रहेछ, बिचरा त्यो सेन्ट मेरिज कि के हो सबै केटीकेटीहरू मात्रै थियो होइन, एकजनाले भिडियो पनि खिचाएको थियो, सब त्यहाँ जम्मा भएर फोटो खिचा खिचै गऱ्यो। टिचरले उनीहरूलाई कति गाली गऱ्यो, त्यो म तुरुन्तै फिर्ता लगिदिन्छु अहिले हिँडेनौ भने भनेर त्यहाँ टिचरले बिचरा उनीहरूलाई गाली गरी गरिकन लिएर जानुभएको थियो क्या। अनि त्यो सबै चिज वानमा थिएन, अहिले छ, टूमा छ होइन। अनि वान एउटा सिम्पल हामी मुक्तिनाथ पुगेर फर्केको स्टोरी थियो भने अब हामी योपालि रारा गयौँ, थाइल्यान्ड गयौँ, म्यानमार गयौँ, अहिले पनि अझै एक्सनको सिक्वेन्सहरू कति मेहनत गऱ्यौँ होइन। त्यो भएर धेरै चिजहरू नयाँ पनि थियो यसमा, त्यो चिजको त्यो वानको अलिअलि क्रेडिट पनि थियो, त्यही भएर इन्ट्रेस्टिङ थियो वानभन्दा।
हजुरको क्यारेक्टरमा चाहिँ हामी अब तपाईँलाई कस्तो क्यारेक्टरमा देख्न पाउँछौँ?
अहिले प्रेमगीत वानको रुन चाहिँ प्रेम थियो, अब अहिले चाहिँ अलिकति म्याच्योर्ड भएको छ, अब त्यस्तै छ, डिफ्रेन्ट देखिन्छ वानभन्दा त।
भनेपछि आज अब लास्ट डे सुटिङ सकियो, दुःखी पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ, अब आउँदैछ रिलिज डेट होइन।
यस्तो छ, यो टिमसँग हामी त्यही मैले भने 5 मन्थ्स ब्याक मङ्सिर 27बाट काम गरेको हौँ, तर हामी यसमा लागि परेको त लगभग 8-10 मन्थ भइसक्यो नि त, 8-10 महिना भइसक्यो। अब भोलिको दिनमा अझै 4-5 महिना टाइम दिनु छ भने पछाडि कामको युनिट मात्रै सानो भएको हो होइन, हाम्रो एफर्ट हाम्रो डेडिकेसनको ठाउँ चाहिँ सकिया होइन। आज सुटिङ मात्रै सकेको हो, अब गर्ने मेहनत चाहिँ अझै बाँकी नै छ।
तपाईँसँग कुराकानी गरेर मलाई चाहिँ एकदम खुसी लाग्यो, तपाईँसँग काम गरेर नि मलाई एकदम धेरै खुसी लाग्यो होइन।
हजुर हजुर,
उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, एकदम बबाल काम गर्नुहुन्छ। I hope प्रेमगीत 2 पनि अझ प्रेमगीत 1 भन्दा धेरै सक्सेसफुल होस्। Thank you so much.
Thank you.